अझ पनि यहाँ स्थिरता आएको छैन भन्दैछु त म। त्यसैले भारत र चाइनाले यो सरकारलाई समर्थन गरेको छैन भन्दैछु त नि।
अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन छैन भारत चाइनाको।
छैन नि, छैन नि।
अब यता 12 दिन टिक्न नसक्ने एकता भयो फेरि रवि कुलमानको।
सुन्नुहोस् न, त्यो त 12 बुँदे भनेको चिजै यही हो।
तपाईँले त भन्नुभएको थियो नि कुलमान रविसँग अडिँदैनन् है, लेखेर राख्नुहोस् भन्नुभएको थियो, त्यस्तै भयो नि।
किन हो त नि? तपाईँ बालेन अड्किँदैन किन म भन्छु? बालेन प्रधानमन्त्री हुँदैन म त भन्दैछु त। अहिले तपाईँहरू मलाई सुरुमा बालेन अब प्रधानमन्त्री हुँदैन सबै हाँस्छन् भन्नुहुन्थ्यो, कुलमानले छोड्यो, भोलि तपाईँ हेर्दै जानुहोस् सबैभन्दा ठुलो पार्टी भएछ कथं कदाचित भयो भने बालेन प्रधानमन्त्री हुन्छ, हो कि होइन?
अह अह अह
अहिलेको हिसाबले बालेन प्रधानमन्त्री भएपछि रविले के गर्छ? आफूमाथिको मुद्दा वापस लिन लाउँछ, हो कि होइन? त्यो वापस लिएपछि के हुन्छ? ऊ प्राइम मिनिस्टर हुने लायक हुन्छ, हो कि होइन?
अह अह
उसले के अरे संसदीय दलको नेता चेन्ज गरिदिन्छ, ऊ पार्टी प्रेसिडेन्ट हो, चेन्ज आफू प्रधानमन्त्री हुन्छ।
अह आफू प्रधानमन्त्री बन्छन्। भनेपछि महेश बस्नेतले पनि लेखेका छन् क्या, कुलमान रविले जालो फालेका छन्, त्यो माकुराको जालोबाट निस्किन गाह्रो छ, कुलमान त्यो जालोमा फसे, अब बालेनको पालो भनेको त्यस्तै हो है सर।
सुन्नुहोस् न, हो सुन्नुहोस् न, अब बालेनले चाहिँ के गर्छ त्यो चाहिँ मलाई सोध्नुहोस् न।
बालेनले त लेखे यहाँ स्ट्याटस, घुस लिने र घुस दिने राष्ट्रका शत्रु हुन् भनेर पृथ्वीनारायण शाहको तस्बिर राखेर चाहिँ राष्ट्रिय एकता दिवसको शुभकामना दिइसके उनले।
होइन, त्यो होइन, बोलेर मान्छे सधैँ हुने भएदेखि सबै बोलिहाल्थे नि। बोल्नमा त ओलीलाई कसले सक्छ त? ओलीलाई किन गाली गरेको? बालेनले चाहिँ के गर्छ भने ऊ प्राइम मिनिस्टर भयो भने त्यो मुद्दा सिद्धिनै दिँदैन, किनभने उसलाई त के अरे रविलाई बाहिर राखेन, ऊ प्राइम मिनिस्टर भइरहेको छ, हो कि पछि गएर त्यो अति द्वन्द्व हुन्छ भन्दैछु त नि।
त्यहाँ द्वन्द्व हुन्छ होइन।
त्यस कारणले पनि बालेन प्राइम मिनिस्टर हुँदैन भन्ने मान्छे म। मैले अघि भनेको कुरा के हो भन्नुहुन्छ भने राजाले यहाँ कारण बुझ्नु पर्थ्यो। इरानको कुरा यहाँ ल्याएर हुँदैन। इरानमा धार्मिक र धर्मको आधारले शरीयत ल भन्छन् नि मुस्लिम लको, त्यसको आधारले आयतुल्लाले शासन गरेको। यहाँ भ्रष्टाचार छ, यहाँ अन्याय अत्याचार छ, यहाँ धर्मको कुरा आएको छैन हेर्नुहोस् है। त्यस कारणले राजाले के गर्नु पर्थ्यो भनेदेखि अब हाम्रो देशलाई एकतामा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति भारतले त्यो गरेको छ भने हामीले पनि त्यही गर्नुपर्छ र युवाहरू अगाडि बढ, 21औँ सदीको टेक्नोलोजीलाई तिमीहरूले एडप्ट गर। 1 करोड जो बाहिर गएका छन् तिनीहरूलाई बोलाउनुपर्छ। हामीसँग पैसा छ, भाइ बहिनीहरूले पैसा पठाइराखेका छन्, त्यसलाई चाहिँ तिमीहरू नेतृत्व ल्याऊ, हामी चाहिँ देशलाई चाहिँ एक ढिक्कामा बाँध्नको लागि चाहिँ त्यसको लागि राज संस्था तयार छ भनेर भनिदिनु भनेर त म कतिपल्ट भनिराखेको छु, भन्दैनन् त मैले गर्नु के होइन? उनलाई पनि रवि जस्तै प्रधानमन्त्री हुन के अरे राजा भएर खुट्टा चलाउन उसलाई रहर छ, 3 वर्ष त चलाएकै हो नि त, हो कि होइन? त्यस कारणले यो सबै म चाहिँ हिजो चाहिँ यिनीहरूबाट चाहिँ म निराश छु, राज संस्थाबाट, राजा ज्ञानेन्द्रबाट पर्सनली होइन। अब यहाँ भू राजनीतिले के गर्छ त्यो हेर्दै जाउँ। जहाँसम्म कङ्ग्रेसको कुरा छ,
अब काङ्ग्रेसको विशेष महाधिवेशनको लागि अहिले अब एकता दिवसको कुरा गऱ्यौँ, आज काङ्ग्रेसको विशेष महाधिवेशन र्याली पनि सुरु भइरहेको छ, नेतृत्व परिवर्तनको माग भइरहेको छ। अहिले बिहान 11 बजे, हामी अहिले 12 बजे कुराकानी गरिरहेका छौँ, 11 बजेसम्म 488 महाधिवेशन प्रतिनिधिले आफ्नो नाम दर्ता गराइसकेको अवस्था छ र काङ्ग्रेस विशेष महाधिवेशन स्थलमा जुन किसिमले बीपीदेखि कृष्णप्रसाद भट्टराईसम्मको तस्बिर राखेर जुन भव्य तरिकाले चाहिँ महाधिवेशन भइरहँदाखेरि चाहिँ सभापति हटाउने प्रस्ताव आउन सक्छ भन्नुभएको छ देवराज चालिसेले। बहुसङ्ख्यक प्रतिनिधिले चाहिँ सभापति हटाउने प्रस्ताव ल्याउन सक्छन् भन्ने खबर छ नि सर। अब कसरी अगाडि बढ्ला यो विशेष महाधिवेशन 27 र 28 गते, आज 27 गते र 28 गतेले काङ्ग्रेसको भविष्य तय गर्ला, कस्तो भविष्य तय गर्ला अथवा समग्र राष्ट्रमा त्यसको प्रभाव के होला सर?
हेर्नु, मैले अधिकांश कङ्ग्रेसहरू आउँछन् भनेकै छ। पहिले कङ्ग्रेसको इतिहास हेरौँ। कङ्ग्रेस पार्टीमा जसले जोइन गर्छ त्यसको मनमा दिमागमा जहिले पनि डेमोक्रेसी हुन्छ, प्रजातन्त्र हुन्छ, अधिकारको लड्ने जुन अधिकार हो हरेक मान्छेको, त्यो अधिकारको संरक्षण खोजेको हुन्छ। त्यस कारणले कङ्ग्रेसमा जोइन गरे हुन्छ, नभए एमाले गरे भइगयो, अरू पार्टी गरे भइगयो, हो कि होइन? किन कङ्ग्रेस जोइन गर्यो? कारण त्यो। आज कङ्ग्रेस भनेको शेरबहादुर होइन, ओली के अरे गगन होइन र शेखर होइन। कङ्ग्रेस भनेको यी 4000 जुन चाहिँ पठाएको छ होइन, महाधिवेशन सदस्य पठाएको छ, त्यसलाई चुन्ने 9 लाख तिनीहरू हो कङ्ग्रेस। कङ्ग्रेसले 7 सालमा जहानिया शासन हटाएर प्रजातन्त्र ल्याएको हो नि। फेरि 36 सालमा जन्मसङ्ग्रह कङ्ग्रेसले गराएको हो नि। 46 सालमा पञ्चायती व्यवस्था फ्यालेर फेरि बहुदलीय व्यवस्था ल्याउने पनि कङ्ग्रेसै हो नि। त्यो गगनले ल्याएको होइन, शेरबहादुरले ल्याएको होइन, कङ्ग्रेसले ल्याएको हो। कङ्ग्रेस भन्नाले जो कङ्ग्रेसका समर्थक छन्, हामी मेम्बर छैनौँ तर भोट हाल्छौँ, हामी हो कङ्ग्रेस, हामी हो डेमोक्रेट। त्यो चाहिँ नबिर्सिनु शेरबहादुरले, गगनले र शेखरले। तिनीहरूले फेरि आज चाहिँ यो देश विपदमा छ, टुक्रिएको छ, देश सिद्धिन आँटेको छ, त्यस्तो अवस्थामा बचाउने काम कङ्ग्रेसको हो, त्यो गगनको होइन, शेरबहादुरको होइन, शेखरको होइन। यिनीहरूले त गल्ती गरे त म भन्छु नि, जो सभापति शेरबहादुर सभापति होइन, महासचिव होइन गगन, अनि के अरे इतर पक्षको नेता होइन शेखर, अनि किन कङ्ग्रेसलाई यो हालतमा पुर्याउन दियो? त्यो त नेतृत्वको चाहिँ के शेरबहादुर मात्रै बदमास हो त? शेखर पनि दोषी छ, गगन त झन् दोषी छ, यी दुइटै महासचिव दोषी छन्। आज मौकाको फाइदा लिएर नेतृत्व लिएर फेरि 9 लाख कङ्ग्रेसीहरूलाई चाहिँ भद्रगोलमा पार्न पाइन्छ। अब त हामीले त्यहाँबाट यो भेलाबाट सबै कङ्ग्रेसीहरूले देश बचाउने उपाय निकाल्नु पर्यो। राजाले हिजो भन्न सकेनन्, अब तिमीहरूले भन्नु पर्यो, तिमीहरूले त्यहाँ चिन्तन गर्नु पर्यो, बहस गर्नु पर्यो। र आजको नेपालले खोजेको के हो? 21 गतेको चुनावमा गगनलाई सभापति बनाउने कि शेरबहादुरलाई प्रधानमन्त्री बनाउने, त्यो त्यसमा अड्केको छ त नेपालको भविष्य। नेपालको भविष्य यहाँ शान्ति र स्थिरतामा अल्झिएको छ। शान्ति र स्थिरता भएन भने नेपाल सिद्धिन्छ, त्यो त म बारम्बार भन्दैछु। आज इरानबाट खुमेनीहरू त्यहाँबाट लखेटिए, लखेटिने धेरै चान्सेस छ। लखेटिएपछि कहाँ आउँछन् तिनीहरू? तिनीहरू आउँछन् पाकिस्तान, तिनीहरू आउँछन् अफगानिस्तान, तिनीहरू आउँछन् बङ्गलादेश, अनि तिनीहरू आउँछन् नेपाल। अनि फेरि उनीहरूलाई पनि एउटा गाजा चाहिन्छ, एउटा फेरि आफ्नो बेस चाहिन्छ। त्यो बेस नेपाल बनाउँदैछ। 25 लाख त अलरेडी यहाँ बङ्गलादेशी छन् भन्दैछु नि म।
नेपाललाई बेस बनाउन खोजिँदैछ,
त्यो भागेर आउँछ कता? अमेरिका त पक्कै जाँदैन होला, भारत पक्कै जाँदैन होला,
टर्की जाने तयारी छ, के अरे रुस जाने तयारी छ भनिन्छ नि खामेनी।
त्यो रुस गए पनि त्यो आतङ्कवादी चाहिँ कता जान्छ? खुमेनीलाई पो रुसले राख्ला, त्यहाँ पैसा छ त्योसँग, त्यस कारणले राख्ला। ती आतङ्कवादी सङ्गठन चाहिँ कता जान्छ? अस्ति पहलगाममा भएको 26 जनाको हत्या जुन गर्यो, त्यो त हमासको मान्छे आएर चाहिँ ट्रेनिङ दिएर गराएको भनेर त खुलिसकेको छ नि। आउने त पाकिस्तानै हो नि त, होइन? त्यो गरिदिँदाखेरि नेपालमा अहिले 25 लाख बङ्गलादेशी छन्, तिनीहरू आएर नेपालमा बस्यो भने नेपाल कब्जा गरेर नेपालले चाहिँ अर्कै राष्ट्र बनाइदियो भने तपाईँ हामी के गर्न सक्छौँ? सक्छौँ के? त्यस्तो अवस्थामा अहिले कङ्ग्रेसले गगन छान्ने होइन, शेरबहादुर फ्याल्ने होइन, के अरे शेखरलाई साथ लिने होइन। अब त त्यहाँबाट नीति निकाल, हामीलाई के चाहिएको? हामी सबैलाई मिलाएर लाने कि गगनलाई प्रधानमन्त्री बनाउँदाखेरि देश स्वर्ग पुग्छ त्यो भन्ने हो।
अनि त्यहाँ त भन्न थालिसक्यो अब गगन थापा नै हो, गगन थापाको विकल्प छैन।
त्यही मूर्खता त म
गगनले मात्रै 24 गतेको आन्दोलन पछाडि काङ्ग्रेस तहस नहस भएको काङ्ग्रेसलाई माथि उठाउन सक्छन् भन्ने हो।
हो त। गगनको काङ्ग्रेसले कङ्ग्रेस माथि उठ्छ, नेपाल चाहिँ बचाउन सक्छ कि सक्दैन त्यसको चाहिँ यहाँ छलफल होस् न।
कि त अब देउबाले बचाउँछन् नेपाललाई प्रश्न गरिरहेका छन् नि।
कसले भन्छ, कसले भनेको छ? म भन्दैछु त नि, देउवा जतिको दोषी हो, अहिले सबैभन्दा कम दोषी शेखर हो है। यी दुइटै त एउटा महासचिव एउटा सभापति होइन। अनि यो 4 वर्ष कङ्ग्रेस बिग्रेको चाहिँ जिम्मेवारी शेरबहादुरलाई मात्रै दिन मिल्छ? किन राजीनामा गर्दैन गगनले?
शेखरको प्रश्न आउँछ होइन, उनी इतर पक्षका नेता।
हो चाहिँ म भन्दैछु त नि, हो त नि। किन के अरे जब शेरबहादुर र ओलीको गठबन्धन भयो त्यस बेलामा राष्ट्रिय सरकार किन मागेन शेखरले? गगनले किन मागेन? गगनले किन छोड्न लगाएन सरकार? अनि अहिले भन्न मिल्छ होइन? अहिले सर्वपक्षीय मिटिङ मागोस् न गगनले, सर्वपक्षीय मिटिङ मागोस्, सर्वपक्षीय भेला गराओस्, त्यो निर्णय गराओस् त आज गगनलाई हामी राष्ट्रिय नेता मान्न तयार छौँ, म मान्न तयार छु। ल म गएर गगनलाई हात मिलाउँछु, ल तिमीले देश बचायो भन्छु। तर ऊ सभापति भएपछि अनि देश बाँच्छ भनेर त्यो चाहिँ म पत्याउँदिनँ। त्यहाँ नीति बनाऊ न, सर्वपक्षीय भेला डाक कङ्ग्रेसको यो भेलाबाट, र त्यहाँ संविधानमा संशोधन गर, जे जे चिज चाहिँदैन। यो हामीलाई भारी भरकम ठेक्न नसक्ने व्यवस्था चाहिन्छ कि चाहिँदैन त्यसको चाहिँ बहस गर न। वर्षको 6 खरब रुपियाँ 7 खरब रुपियाँ ऋण गरेर चाहिँ उसले कहाँबाट बनाउँछ गगनले? त्यो चिज मैले गगनको पास्ट पनि म भन्दिनँ। आज उसले गर्नुपर्ने चिज के हो भने देशलाई निकास दिनु पर्यो। देशलाई निकास दिने गरिकन त्यहाँ उसले चाहिँ सर्वपक्षीय मिटिङ बोलाओस्, संविधान संशोधन गरोस्, अनि चुनावमा जाने भनेर भनोस्, त्यसपछि अनि ऊ सभापति होस् न त। हामी मान्न तयार छौँ नि। अहिले राजालाई किन मैले भन्नु पर्यो कि निकास देखाउन सकेका छैन? गगन निकास देखाउन नसक्ने नामले हो भने त गगन र रविमा के फरक? एक खाले रविले देशलाई निकास दिन्छ भनेर ढिँडोरा पिटिराखेको छ, अर्को थर गगनले। अनि यी दुईटा दुईटा भिडेपछि अनि कसले चाहिँ दिन्छ भन्नुहोस् त? हामी बेकुफ छौँ। 35 वर्ष त लुटिसक्यौ तिमीहरूले, त्यो लुट्नेमा गगन छैन। 20 वर्षदेखि त ऊ सांसद छ नि,
अब सुजाता कोइरालाहरू गगन विश्वप्रकाशले पार्टी हाँक्ने हो भन्न थालिसक्नुभयो।
होइन? जोसुकैले हाँकोस्, तर त्यो पार्टी अहिलेको राहुल गान्धीको पार्टी हुन्छ अगर देशको निकास दिन सकेन।
शेरबहादुर देउवा पक्षधर देउबा स्वयं त्यहाँ उपस्थित नहुने हो भने पार्टी फुट्यो भनेर सम्झे भयो।
म त शेरबहादुरले जानुपर्छ भन्ने मान्छे हुँ। शेरबहादुरबाटै यो राष्ट्रिय सर्वपक्षीय भेलाको आह्वान चाहिँ शेरबहादुरले गर्यो भनेदेखि देशलाई बचाएको श्रेय चाहिँ शेरबहादुरलाई जान्छ। म त अझ पनि भन्छु, आज नभए भोलि शेरबहादुर गएर त्यहाँ उनले संविधान संशोधन, व्यवस्थामा परिवर्तन र राष्ट्रिय एकताको लागि चाहिँ सर्वपक्षीय भेला गरेर अनि चुनावमा जाने भनेर चाहिँ उनले भनिदियो भनेदेखि म शेरबहादुरलाई नेता मान्न तयार छु, गगनले त्यो भने मान्न तयार छु।
अनि 51 सालमा पनि, 51 सालमा नि गिरिजाले यस्तै भेला डाकिरहँदाखेरि त्यहाँ किसुनजी उपस्थित भएपछि विभाजन टरेको रहेछ नि होइन।
हो त नि, म त भन्दैछु त, शेखरले त्यो चिज भन्नुपर्ने हो नि। अब पहिले देशको समस्या सिद्ध्याउँ, राष्ट्रिय के अरे सर्वपक्षीय मिटिङ राखौँ, अनि संविधानमा संशोधन जे जे गर्नुपर्छ त्यो गरौँ। त्यस बेलाको लागि एक महिनाको लागि पुनर्स्थापना गर्नुपर्छ प्रतिनिधि सभा, त्यो गर्नको लागि गरेर अनि चुनावमा जाउँ भनेर शेखर किन भन्न सक्दैन, गगन किन भन्न सक्दैन, कुनै नेता किन भन्न सक्दैन, राजा किन भन्न सक्दैन? अनि हामीले दुःख नपाए कसले दुःख पाउने? यी कुनै पनि नेता देशको लागि होइन, त्यो त म भन्दैछु नि।
अनि मलाई तपाईँहरू कोही यसको पक्ष लिएको, मैले कसैको पक्ष लिएको छैन। हेर्नुहोस्, हो नराम्रो मध्येको राम्रो को हो भनेर म भनिदिन्छु। तपाईँले नै सोधेको हो क्या अरे, मलाई एउटा चिज भाइरल भएको छ भन्छ, मैले हर्कलाई भोट हाल्छु भनेर चाहिँ भाइरल भएको छ भन्छ, हो कि होइन? तपाईँले नै सोधेको जस्तो लाग्छ होइन कि हर्क र रविमा भोट हाल्नु पर्यो भने कसलाई भोट दिनुहुन्छ भनेर सोधेको थियो मलाई है।
मैले त सोधिनँ त्यसो।
मैले भने तेस्रो मान्छे छ कि छैन भन्दा छैन, दुईटामा एउटा छान्नुहोस् भन्दाखेरि दुईटामा छान्नु पर्यो भने म अर्कोलाई दिन्छु। मैले भनेको त्यही हो।
अब अहिले तपाईँ यस्तै प्रश्न काङ्ग्रेसको महाधिवेशनमा गगनलाई कि देउबालाई त भोट,
म जसले राष्ट्रिय सहमतिको लागि सर्वपक्षीय भेला बोलाउने निर्णय गराउँछ म त्यसको लागि।
त्यो निर्णय नभएको अवस्थामा
त्यो नभएको भए म कङ्ग्रेसलाई नै भोट हाल्दिनँ, सिद्धिगयो नि कुरो।
अब संस्थापन पक्षको बहिष्कारका बीच पार्टी अझै जीवित रहला त भने सर?
तपाईँलाई म भन्छु 27 लाख जुन 79 सालमा भोट पाएको थियो, यो यसरी राष्ट्रिय निकास दिन नसक्ने पार्टीलाई 7 लाखले भोट हाल्दैन ल लेखेर। र
त्यो भोट जति खनिने रासोपामा हो
त्यो कता जान्छ कता जान्छ थाहा छैन।
भने काङ्ग्रेसहरूले त कम्युनिस्टलाई भोट हाल्दैनन् भन्छन् नि, त्यो सिद्धान्तमा अडिग हुन्छन् भन्छन् नि काङ्ग्रेसहरू।
त अमेरिकनलाई पनि हाल्दैनन्, तपाईँ त्यो पनि ढुक्क पर्नुहोस्। मान्छे चलाक भइसक्यो। तपाईँले जुन सोच्नु भएको छ नि अनुहारलाई यहाँ कसैले दिँदैन, त्यसो भएदेखि त सबैका स्वास्नी ऐश्वर्या राय भइहाल्थ्यो नि, हेमा मालिनी भइहाल्थ्यो नि। किन सबै आइमाईले लोग्ने पाइराखेको छ, सबै लोग्ने मान्छेले स्वास्नी पाइराखेको छ।
अब के त सर, नयाँ शक्तिहरू टुटफुटको श्रृङ्खला चल्न थालिसक्यो, 12 दिन भएको छैन, पुराना शक्तिहरू बिचको किचलो छ, के हुन्छ त, कसरी अगाडि बढ्छ अब राजनीति?
अनि तपाईँले अहिले भर्खर के अरे कङ्ग्रेसको भोट, डेमोक्रेट्सको भोट भनौँ न, कङ्ग्रेस पनि नभनौँ, कङ्ग्रेसले शेरबहादुरले गगनले यी जुन अहिले त्यहाँ नारा लगाइराखेका छन् भ्रिकुटी मण्डपमा, तिनीहरूले सोचेको छ जनता तिनीहरूको गुलाम हो, तिनीहरू पो शेरबहादुरको गुलाम, गगनको गुलाम, शेखरको गुलाम हो। हामी कसैको गुलाम होइन, हामी कङ्ग्रेस पार्टीको पनि गुलाम होइन। हामीलाई कङ्ग्रेस पार्टीले 35 वर्ष त धोका दिएको छ नि, धोका दिएको छ, मलाई धोका दिएको छ। मैले त आफूले मात्रै भोट हालेको होइन, भोट हाल्न लगाएको पनि छु, साथ दिएकै छु। आज कङ्ग्रेसले किन म कङ्ग्रेसलाई भोट हालेको भन्नुहुन्छ भनेदेखि कङ्ग्रेसले एक दिन न एक दिन बिराको बाटो सच्याएर आउँछ भनेर मेरो मनमा थियो।
बीपीको लाइनमा आउँछ त काङ्ग्रेस अब?
नआए कङ्ग्रेस सिद्धिन्छ, नआए कङ्ग्रेस सिद्धि हुन्छ।
राजा राजसंस्था मान्छ त काङ्ग्रेसले अब?
बीपी तेरिका राज संस्था मान्छ कि मान्दैन, मेल मिलाप हो।
हो, राष्ट्रिय सहमति,
राजा आएनन् त बीपीले के गर्नु?
राष्ट्रिय सहमति भनेर त राजाले पनि भने नि त हिजो।
राजा आएन त्यो राष्ट्रिय सहमतिमा बाधक नै राजा हो नि, किन होइन?
अहिले
सर्वपक्षीय भेला गर्नुपर्छ भन्न किन नसकेको?
त्यो त दलहरूले भन्नु पर्यो नि, होइन?
किन राजाले पनि भनेको आज कङ्ग्रेसलाई भन्न कर लाग्थ्यो नि। बीपीले राजा भनेको चिज के हो भन्नुहुन्छ भने एकताको प्रतीकलाई राजा मानेको हो। उसले बीपीले सभ्यता, आस्था र संस्कृतिको धरोहर चाहिँ राजालाई जिम्मा लगाउनुपर्छ भनेको हो, राजालाई खुट्टा घुमाउनलाई, शासन गर्नलाई दिएको होइन। अहिले भर्खर तपाईँलाई मैले इरानको इक्जाम्पल दिँदैछु, आज 21औँ सदीमा हुन्छ। बीपीको कुरा मेलमिलाप हो। त्यस बेलामा राज संस्था पावरमा थियो, त्यस कारणले राजासँग कुरा गरेको हो, राजालाई हटाएर देश बाँच्दैन भनेको। आज राजा छैनन्, राजालाई लिएर आएर देश बाँच्छ होइन कि राज संस्थालाई पनि त्यो सर्वपक्षीय मिटिङमा राखेर अनि के गर्नुपर्छ सबै कुरा गरौँ भनेको बीपीले भनेको त्यो हो नि त। त्यो चिज बीपीको कुरा मान्ने हो भनेदेखि आज त्यो कुरा यो पार्टी यो भेलामा उठ्नुपर्छ कि पर्दैन सन्दीप भाइ?
हो।
त्यो चाहिँ उठायो भने पो त्यो बीपीको अनुयायी हो, त्यो कङ्ग्रेसिया हो। त्यहाँ शेरबहादुरलाई हटाउने, गगनलाई ल्याउने त्यो कङ्ग्रेस होइन। हामी डेमोक्रेट्सको त्यो नेता होइन, त्यो एउटा गुटको नेता हो, त्यो एउटा के अरे बिचौलियाहरूको नेता हो, अरू केहीको पनि नेता होइन। तपाईँ राष्ट्रिय चिन्तनमा कुरै गर्न नसक्ने, आफ्नो मात्रै कुरा गर्ने हो भने त्यस्तो पार्टी किन चाहियो हामीलाई? आज कङ्ग्रेस आई, त्यही राहुल गान्धी र प्रियङ्का गान्धीको वरिपरि सोनिया गान्धीले घुमाइदिँदाखेरि आज हिजो उसले मनरेगाको नाम हटाइदिँदाखेरि त्यो गरिबलाई काम दिने जुन योजना थियो भारतको, त्यसको नाम फेरिदिँदाखेरि उसले आन्दोलन गरेको थियो, किनभने गान्धी नाम हटाइदियो भनेर। हटाउँदाखेरि मान्छे नै आएन, आफै गएन त्यो भेलामा, हेर्नुहोस् त। अनि आफू नजाने अनि मान्छेहरूलाई पठाउने, अनि भोलि गगनले भोट माग्दाखेरि के आधारले भोट दिन्छ डेमोक्रेटले? उसमा डेमोक्रेसी छैन भनेर भनेपछि डेमोक्रेसी हो भने सबैलाई मिलाउन, तिमी मात्रै तिम्रो ससुरालाई एक नम्बरमा राखेर अनि ससुरालाई अगाडि सारेर शेरबहादुरलाई किन पिट्छौ? आफै पिट न सक्छौ भने। त्यो पो खोजेको हामीले त। हामीले कङ्ग्रेसमा झगडा गर्नु भनेको होइन, कङ्ग्रेसले मिलेर देशलाई अगाडि हाँक भनेको। हाम्रो सभ्यता बचाऊ, हाम्रो आस्था बचाऊ, हाम्रो संस्कृति बचाऊ, जसरी मोदीले गरेको छ त्यो गर। हाम्रो पहिचान बचाऊ, तिम्रो पहिचानले नेपाल बाँच्दैन। पृथ्वीनारायण शाहसँग आफूलाई तुलना नगर्नु। यहाँ बिपीको नाम बिर्सिसके मान्छेले, गगन कुन खेतको मुली हो भन्नुहोस् त।
हुन्छ सर, अन्तिममा पनि छौँ कुराकानीको। अब कसरी अगाडि बढ्ला अबका दिनहरूमा नेपालको राजनीति?
अब एउटै हो, त्यहाँ राष्ट्र के अरे सर्वपक्षीय भेलाको लागि कङ्ग्रेसले कुरा उठाएन र खालि नेतृत्व फेर्ने कुरा गर्यो, संविधान संशोधनको कुरा गरेन, गराउने ग्यारेन्टी दिलाउन सकेन भने यसपालि कङ्ग्रेसलाई भोट नहाल्नु। क्लियर कट, कुनै पनि डेमोक्रेट
कसलाई भोट हाल्ने त सर?
नयाँ नयाँ क्यान्डिडेट कुनै पार्टीको लागि नहाल्नु। यी पार्टीहरू सबै 12 बुँदेमा बसेर चोर्न आएका हुन्। बरु त्यहाँ स्वतन्त्र मान्छे पर्सनल उठ्छ होला नि हरेक क्षेत्रमा, 165 जना त उठ्न सक्छन् होला नि त।
कुलमानले भनेका छन् 165 क्षेत्रमा उठाउँछु भनेर।
होइन, कुलमानको पार्टीको मैले छोडिनँ, बिना पार्टी पनि यिनी स्वतन्त्र उठेका हुन्छन् नि।
स्वतन्त्र जस्तो आशिका तामाङ उठ्ने रे नि बालेन शाहको निर्वाचन क्षेत्र।
हो त ठिक छ, हो त्यस्तालाई भोट देऊ। त्यस्तालाई भोट दिएर आइसकेपछि के हुन्छ भने उनीहरूको मनमा के हुन्छ भने जनताले हामीलाई पठाएको, जनताको लागि काम गर्नुपर्छ, हाम्रो पार्टी छैन। बालेन जित्दाखेरि के भन्थ्यो भनेदेखि यसले पार्टीको के अरे अर्डर मान्दैन, यसले जनताको काम गर्छ भनेर भन्थ्यो कि भन्दैन थियो? त्यस्तै त्यो 165 जनामा कतिजना जितेर आउँछन्, तिनीहरू मिल्छन् र नयाँ पार्टी खोल्छन् त्यही हाउसभित्रबाट। त्यसैलाई हामीले शासन दिनुपर्छ। यसपालि कङ्ग्रेसले खालि नेतृत्व परिवर्तन गर्यो भनेदेखि कङ्ग्रेसलाई कसैले भोट नदिनु, मैले यहीँबाट आह्वान गरेँ। ल, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।